कहाँनिर झुन्डेको थियो?
ठिक्क उहाँनिर।
त्यहाँ झुन्डेको थियो। के थियो त? डोरी थियो कि के थियो?
पिङ्क कलरको सल थियो।
सल थियो। एकदमै डरलाग्दो र दुःख लाग्दो समाचार तपाईँहरू माझ हामीले प्रस्तुत गर्न लागेको छौँ। हेर्नुहोस्, इनुसा विश्वकर्मा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा 19 वर्षीय इनुता विश्वकर्माले रहस्यमय आत्महत्या गरेकी छिन्। हेर्नुहोस् कहाँनिर हो, लु हेर्नुहोस् त्यहाँनिर कहाँनिर हो, हेर्नु त, हेर्नुहोस् त कहाँनिर हो। हेर्नुहोस्, एकदमै रहस्यमय आत्महत्या गरिसकेपछि सबैजना परिवारदेखि लिएर स्थानीयले हामीलाई चाहिँ न्यायको लागि न्यायालयसम्म हाम्रो शब्दहरू आवाज पुगोस् भनेर हामीलाई यहाँ बोलाइसक्नु भएको छ। हेर्नुहोस्, भर्खर मात्रै एसईई दिएर चाहिँ बसेकी चेली, 19 वर्षीय चेलीले यसरी चाहिँ रहस्यमय आत्महत्या गरिसकेकी छिन्। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म, यो कुन ठाउँको हो भन्ने विषयमा पक्कै पनि पुरा भिडियो हेर्नुहोला, सम्पूर्ण हामी जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ एकदम विकट ठाउँ रहेछ। यस्तो विकट ठाउँमा चाहिँ यसरी आफ्नै शिक्षकबाट हो या कोबाट चाहिँ आउनुहोस् चाहिँ यसरी चाहिँ उहाँले रहस्यमय आत्महत्या गरे त। हेर्नुहोस्, एकदमै दुःख। यति बेला यहाँ सबैजना चिन्ता र शोकमा डुबिरहेका छन्। हेर्नुहोस्, बहिनीको नाम के भन्नु? इनुसा विश्वकर्मा होइन?
इनुता विश्वकर्मा।
इनुता विश्वकर्माको बेड यही हो?
हजुर, यही हो।
लु यहाँ बस्नुहोस् भित्र। हेर्नुहोस्, तपाईँ एकजना भए हुन्छ, तपाईँहरू भन्नुहोस् कहाँनिर उहाँको बेड यही हो, ओछ्यान यही हो?
हजुर।
कुन अवस्थामा थियो, कहाँनिर थियो? लु प्रश्न देखाइदिनु होला, बुझाइदिनु होला।
यहाँनिर त्यो पहेँलो पिङ्क कलरको सल उहाँनिर उयो खाबर
चढ्नु त।
उहाँनिर यहाँबाट उहाँबाट सल लाएर यसरी म उताबाट आइरहेको थिएँ। अनि यहाँबाट झ्यालबाट हेरेको, म उता मम्मी ममा गएको थिएँ। पहिला सुरुमा हामी धानको ब्याड राख्नलाई मम्मीले बोलाउनु भएको थियो र जोतेर म गोरु बाँधेर आएर हेर्दासम्म कुर्सीमा उ त्यहाँनिर टुलमा बसिराख्नु भएको थियो। अनि फेरि
कहाँनिर ल ठिक्कै कहाँनिर झुन्डेको थियो?
ठिक्क उहाँनिर।
त्यहाँ झुन्डेको थियो। के थियो त? डोरी थियो कि के थियो?
पिङ्क कलरको सल थियो।
सल थियो। कहाँनिर घाँटी कतिको घाँटी कहाँसम्म थियो उसको टाउको अन्दाजी?
यति यहाँसम्म थियो।
घाँटी टाउको यहाँ भुइँ कतिको छोडेको थियो?
टाउको त यति माथिसम्म थियो। भुइँ यतिको।
यतिको छोडेको थियो।
हजुर।
खुद उहाँले नै गरेको गर्नु चाहिँ आत्महत्या चाहिँ आफैले गर्ने भन्ने तपाईँहरूको बुझाइ।
आफैले गर्नुभएको।
तपाईँ उहाँको को पर्नुभयो?
हजुर। म भाइ।
भाइ। 19 वर्षीय।
हजुर।
कति बजेको कुरा हो यो?
यो 6:30 बजेको। 6 बजेर 10 मिनटको।
6:30 बजेको। बिहान या साँझ?
साँझ।
झुन्डिरहेको अवस्थामा भेट्नुभयो र यही कोठामा उहाँ बस्नुहुन्थ्यो है?
हजुर। हजुर।
सबभन्दा पहिला कसले भेटायो त्यो?
सबभन्दा पहिला मैले भेटाएको।
तपाईँले भेटाउनु भयो।
हजुर।
छटपटिरहेको थियो कि झुन्डिरहेको थियो?
झुन्डिराख्नु भएको थियो।
झुन्डिरहेको थियो।
हजुर।
अनि त्यसपछि यहाँ उहाँले उहाँको के के भेट्नुभयो यहाँनिर कोठाभित्र?
कोठाभित्र त केही भेट्यौँ।
केही त्यस्तो भेट्नु भएन है?
केही पनि भेट्यौँ।
केही भेट्नु भएन। त्यसपछि प्रहरी बोलाउनु भयो।
हजुर।
अनि प्रहरी आएर
आएर अनि चेकहरू गर्नुभयो अनि लिएर जानुभयो।
लिएर जानुभयो।
हजुर।
अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन।
आएको छ।
पक्कै पनि दर्शकबिन, यहाँ एकदमै रहस्यमय आत्महत्या छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण कुरा यस भिडियोमा जानकारी गराएका छौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
सम्पूर्ण दर्शकमा नमस्कार। अहिले एकदमै दुःख लाग्दो खबर तपाईँहरूमा लिएर आएका छौँ। कक्षा 10मा पढ्दै गरेकी युनिता विश्वकर्मा यसपालि मात्र एसईई इक्जाम दिएर अब कलेज पढ्ने तयारी गर्दै गर्दा उहाँले सुसाइड गर्नु पर्यो। तर जब उहाँले सुसाइड गर्यो, आत्महत्या गर्यो, त्यसपछि कुराहरू के आइदियो भने उहाँसँगै उहाँ जुन स्कुलमा पढ्नुहुन्थ्यो त्यही स्कुलको शिक्षक अहिले फरार छन्। अब कारण के हो भन्दै जानुहुन्छ भने कतै अफेयरको कुराहरू पनि आएको छ। अब युनिताको लास कस्तो अवस्थामा भेट्यो र उहाँको कुराहरू के केहरू निस्क्यो अनि फोनमा के के भेट्यो भन्ने विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्छौँ। र जुन फरार भनिएको शिक्षक देवबहादुर रोक्का, उहाँको घरमा पनि गएर बुझ्छौँ है, खास भएको चाहिँ के रहेछ भन्ने कुरा। र यो घटना तपाईँहरूमाझ पस्किँदै गर्दा हामीलाई एउटा कुरा के आइदियो भने स्कुल भन्ने कुरा नि बाउआमा पछिको एउटा अर्को गार्जेन हो र जुन शिक्षककै कारणले गर्दाखेरि इनुताले कतै ज्यान त गुमाइनन् भन्ने कुरा चाहिँ ठुलो शङ्का छ। र एउटा लाटा सोझो हिसाबले पनि के बुझिन्छ भने यता युनिता विश्वकर्माको मृत्यु हुनु अनि उता शिक्षक फरार हुनुले त जसले पनि शङ्का त गरि नै हाल्यो होइन। यो शङ्का चाहिँ छ।
अहिले फरार भएको कारणले गर्दाखेरि जङ्गल जङ्गल खोजिरहेको छ, भेटिरहेको अवस्था छैन। सबैभन्दा सुरुमा यहाँ युनिता विश्वकर्माको भाइ पनि हुनुहुँदो रहेछ होइन? दाइ कि भाइ, नमस्कार, के नाम पऱ्यो तपाईँको?
हजुर मेरो डिकबहादुर विश्वकर्मा।
तपाईँ पनि त्यही स्कुलमा पढ्नुहुन्छ होइन?
हजुर।
स्कुलको नाम भन्नु त।
मेरो स्कुलको श्री माध्यमिक विद्यालय 1-10 भुमरे।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म 10 क्लासमा पढ्छु।
10मा पढ्दै हुनुहुन्छ।
हजुर।
के अरे तपाईँको चाहिँ दिदी यसपालि मात्रै एसईई दिएको, जुन त्यो शिक्षकसँगको सम्बन्धको कुराहरू आएको छ नि, खास भएको के रहेछ तपाईँले के बुझ्नुभयो?
हजुर। हजुर। मैले त खासै केही बुझिनँ।
थाहा पाउनु भएन? उनीहरू कहिलेकाहीँ चाहिँ भेट्ने अथवा काहीँ एकान्ततिर भेट्ने अथवा बजारतिर जाने त्यस्तो केही भएको थियो? तपाईँले थाहा पाउनु भएन?
थिएन, थाहा छैन।
ठिक छ, म यहाँ आमाहरूसँग खोज्दै, तपाईँ चाहिँ युनिताको को पर्नुभयो?
ठुलो मम्मी।
ठुलो मम्मी। तपाईँले चाहिँ केही थाहा पाउनुभयो? जुन हजुर थाहा भएन, केही थाहा भएन।
मलाई थाहा भएन।
तपाईँ चाहिँ आमा हो, युनिताको आमा।
हजुर, हजुर।
तपाईँलाई चाहिँ छोरीले केही भनेको थियो?
मलाई चाहिँ छोरीले केही भनेको थिएन होइन, बोलेको ओरेको चाहिँ मलाई थाहा थियो।
हजुर।
कलमा बोल्ने चाहिँ गर्थेँ मैले, किनभने त्योभन्दा पहिला पनि तपाईँ शिक्षक मान्छे हो, तपाईँ सर मान्छे, यो विद्यार्थीलाई यसरी कल गर्नु हुँदैन, भोलि गएर मेरो छोरीको दिमागमा असर पर्छ, हजुरलाई म यस्तो चाहिँ नबोलिदिनु होला भन्दाखेरि अब छोरीले पनि अब म त्यसैमा खुसी छु भनेर पनि भनिनँ। अब उनीहरू बोलेको चाहिँ मैले बोल्छन् यताउता बोलेको चाहिँ मलाई थाहा थियो। यो बारेमा चाहिँ अब अरू बारेमा चाहिँ मलाई केही थाहा भएन, बोलेको चाहिँ थियो।
फोनमा पनि बोल्थे?
फोनमा पनि बोल्थेँ।
फोनमा कुन समयमा बोल्थे प्रायः?
फोनमा जतिखेर पनि 6 बजे भयो, अब एनी टाइमै बोलिराख्ने हो फोनमा चाहिँ।
जुन शिक्षकसँग एनी टाइमै बोलिरहेको थियो।
हजुर।
तपाईँको छोरी युनिताको उमेर चाहिँ कति पुगेको?
मेरो 20 वर्ष पुग्नलाई कति महिना बाँकी थियो,
जस 20 वर्ष पुगिसकेको थिएन।
पुगेको भनौँ न, हजुर, केही महिना बाँकी थियो।
नाबालिकाबाट चाहिँ साबालिका हुनलाई केही महिना बाँकी थियो। अच्छा, अनि जुन शिक्षक यहाँ तपाईँको घरमा पनि आउँथ्यो?
हजुर, म हुँदा चाहिँ आउनुहुन्न थियो अरे, म नहुँदा चाहिँ आउनुहुन्थ्यो भन्ने कुरो चाहिँ मैले सुन्थेँ। मैले बुझेको कुरामा चाहिँ किनभने आउनुहुन्थ्यो भनेर चाहिँ अरू देख्ने साथीहरूले भनिदिनुहुन्थ्यो मलाई।
ए, यहाँ घरमै आउनुहुँदो रहेछ।
यहाँ घरमै आउँथ्यो?
घरमै आउनुहुन्थ्यो अरे म नहुँदा।
घरमै आउँथ्यो
तपाईँले देख्नु भएको थियो आमा?
कुन टाइममा?
मैले त देखेन हजुर, म त नेपाल टारमा यत्रो झुपुर बनाएर बसेको छु। म त यहाँ घटना भइसकेपछि म आएको।
ए, यहाँ देख्नु भएन। तपाईँ आउनुभएको जस्तो यहाँनिर तपाईँको जब छोरीको चाहिँ लास भेट्यो नि होइन, त्योभन्दा पहिला तपाईँले उहाँलाई जुन शिक्षकलाई देवबहादुर भन्नुभयो नाम, देवबहादुर रोकालाई चाहिँ तपाईँले के भन्नुभएको थियो उहाँलाई चाहिँ?
हजुर।
मैले त केही नै भनिनँ त्योभन्दा, यो
यो मेरो छोरीसँग यसरी बोल्दै हुनुहुँदो रहेछ, तपाईँ शिक्षक मान्छे, केही भन्नुभएको थियो?
त्योभन्दा पहिला नै भनेको थिएँ मैले, 1 वर्ष अगाडि नै भनेको हो। त्योभन्दा पछाडि चाहिँ मैले केही नै भनिनँ।
अनि त्यति बेला चाहिँ के भन्थ्यो उहाँले?
त्यतिखेर चाहिँ उहाँले मैले मनिषालाई मन पराएको छु, अहिले स्कुलबाट भगाउनु मिल्दैन भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यसरी म उहाँ स्कुलमा गएर म कुरा राख्छु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यतिकै अब सुनवाई गरिदिनु भएन। मैले पनि त्यतिकै नै केही नै उयो नै गरिनँ,
आइमा एउटा केटा
अच्छा, यस उहाँले डाइरेक्ट त्यतिखेरै भनेको थियो, म युनितालाई चाहिँ मन पराउँछु, हामी बिहे गर्न चाहन्छौँ नै भनेको थियो।
मैले बुझ्न सकिनँ त्यो बारेमा भन्नुभएको थियो।
अच्छा, अनि ठिकै छ त, उमेर पुगेपछि त बिहे गर्नु भन्ने कुरा नै थियो होला नि त।
त्यो चाहिँ मैले भनेको थिएँ, किनभने मेरो छोरी खुसी हुन्छ भने मैले पनि खुसी दिन्छु नि त। हजुरले पनि अब राम्रैसँग त्यस्तो मन छ भने, मेरो छोरी पनि मन छ भने भोलि मैले पनि नराम्रो गर्दाखेरि मेरो छोरी त्योभन्दा अगाडि नै नराम्रो बाटोमा लाग्ने हो कि भनेर म आमाको मन हो, मैले त्यो बाटोतिर गएँ नि त म।
तपाईँ चाहिँ बुवा हुनुहुन्छ नि?
बुवा म एउटा म बाहिरै बस्छु धेरै जस्तो।
हजुर, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? हजुर।
अहिले म थुप्रै वर्ष भयो बाहिरै बस्ने भएको। त्यो एउटा विद्यार्थीलाई शिक्षकले त्यस्तो गर्नु पनि अगलत हो कि तपाईँहरूले छुट्याइदिनु यो एउटा पढ्ने मान्छे
होइन, गलत त गलत हो, यो मैले सुरुमै भने नि। यहाँ सुन्नु, तपाईँहरू हाम्रो सबै छोराछोरीहरू केटाकेटीहरू स्कुल नै पढ्ने हुन् होइन, र घरमा भनेको गार्जेन बाबुआमा नै हो भने बाबुआमा पछिको गार्जेन त शिक्षक नै हो होइन, यति कुरा त सबैलाई थाहा नै छ होइन।
एउटा
तर तपाईँको छोरी चाहिँ जुन शिक्षकसँग अफेयरको कुराहरू आयो नि, यदि त्यो अफेयरको कुरामा पनि त आमालाई थाहा रहेछ होइन, तपाईँलाई यो कुरा चाहिँ उहाँ तपाईँको श्रीमतीले जानकारी गर्नुभएको थिएन?
यो कुरो पहिले मलाई घानैघुनो थाहा थियो। अब म पनि बाहिर बस्छु टेन्सनमा, अब किन बस्नु भनेर म पनि त्यस्तो कुरो माइन्ड नै लिइनँ। अब बोल्छन् होला, अब विद्यार्थीहरू शिक्षकहरू त त्यस्तो गर्दैनन् होला मैले भने।
हजुर,
अब जुन दिन मेरो छोरीको घटना घट्यो त्यो दिनदेखिको मान्छे गायब छ। अनि यहाँ आएर लास उ गर्ने, लास के अरे लासलाई छोएर आउने,
रोने
त्यो लासलाई पनि छुयो,
रुने, कराउने, छोएर अनि बाइक लगेर उहाँ राख्ने।
छोएर रोएको अरे सुनेको कुरो है हजुर, म त केही पनि थाहा पाउँदिनँ।
अनि मैले सुनेको कुरो यहाँ घरमा भएको घटना। अनि म 24 घन्टाभित्र मेरो 4 दिन लाग्छ हेर्नु आउनलाई, उहाँबाट 4 दिन, दुईवटा म मद्रासमा दुईवटा प्लेन गरेर फ्लाइटमा आएको म टिकट पनि छ अहिलेसम्म।
कुन ठाउँमा हुनुहुन्थ्यो? हजुर,
अनि मेरो छोरीको त घटना घट्यो।
हो
अनि अब के भएको कसो भने आफ्नो छोराछोरीको माया हुन्छ नि, त्यो मायाको लागि त म परदेश बसेको।
हो हो, त्यही छोराछोरीको लागि तपाईँ परदेश जानुभएको छ। हो,
अनि त्यो कारणले गर्दा अहिले मान्छे पनि छैन, लास पनि छैन, मान्छे पनि छैन, कता गयो के गयो, मेरो त छोरीको ज्यान मरेछ।
ओके। जब छोरीको लास चाहिँ कहाँनिर भेट्नुभयो तपाईँहरूले?
घरभित्र
यही घरमै माथि।
घरमै
घरमै सुसाइड गरेको।
अनि जब छोरीको लास यस्तो भेटिसकेपछि त्यो मान्छे आयो?
हजुर,
आयो
आयो। आएर के के गर्यो?
आएर त के गर्नु, त्यही समात्नु भयो।
के के गर्यो भाइ?
आएर छातीमा यसरी हात लाएर यसरी समात्नु भयो। अनि हात पसिनै पसिना भएर रुनु भएको थियो।
ऊ पनि रोयो?
अनि एकछिन पछाडि सबै मान्छेहरू आउनुभयो। अनि त्यहाँबाट यहाँनिर उता मासतिरबाट पनि सबै आउनुभएको थियो। अनि एकछिन पछाडि म त्यहीँ माथि थिएँ अनि जानुभयो। त्यहीँ केही भन्नु भएन।
उहाँले केही भन्नुभयो कि त्यतिखेर लास छुँदै के भन्यो?
त्यो पछाडि हामीलाई त थाहा, मलाई त थाहा नै भएन।
तपाईँहरूलाई थाहा भयो?
भएन, म पनि मलाई पनि थाहा भएन।
यहाँ त्यतिखेर को को हुनुहुन्थ्यो?
जबसम्म मेरो छोरी चाहिँ अब त्यस्तो भएपछि हामीले चाहिँ यसले बोलायो, छोरोले बोलायो।
हजुर,
त्यस पछाडि मैले डोरी काट्थेँ, मेरो छोरी जिउँदैछ भने जस्तो लागेर डोरी काट्यौँ। डोरी काटेर अनि यसरी मैले छामेँ, छाम्दा हल्का यहाँ तातो थियो। एम्बुलेन्स बोलाइदिनु, म लान्छु, मेरो नानी तातै छ, बाँच्छ होला, जिउँदैछ भन्दाखेरि नानी मरिसक्यो भनिसकेपछि मलाई केही नै थाहा भएन। मैले त्यति मात्रै हो, मैले आएको देखेको त्यही
भनेपछि
उहाँ आएर रुने कराउने गर्नुभयो।
अनि यहाँ सुन्नु न, अब उनीहरू केटा र केटी उनीहरू राजी नै थियो भने त छोरीले किन सुसाइड गरिराख्नु पर्ने आवश्यकता त थिएन होला।
गर्नुभयो।
खास केही त भयो होला,
थिएन भयो।
केही भयो होला, त्यो चाहिँ थाहा
तपाईँलाई केही थाहा भएन?
अब त्यो एउटा लास मरेको उसमा त कम्पनले र छुनु नहुने, तपाईँहरू मिडियाकर्मीले त छुनु नहुने, त्यसले किन आएर छुयो होइन?
भएन त्यो बारेमा। छुयो त अब के थाहा त।
एउटा जुनैसुकै पुलिस केस, अब पुलिसलाई बोलाएर छुनु पर्थ्यो होला, उनले किन छुयो? अब छाती किन छामिदियो, हात किन छामिदियो उनले? उसको पनि त त्यो गएको भए सकिन्थ्यो नि त।
होइन, उनीहरूको माया प्रेमको कुरा थियो होला होइन, त्यो त त्यो माया कुराको प्रेम थियो, थाहा भइसक्यो होइन। आमाले पनि थाहा रहेछ, केटाले पनि सहर्ष स्वीकार्ने कुरा थिएछ, केटी पनि जाने कुरा नै थिएछ। तर दुइटै चाहिँ राजी खुसी छन् भने अनि सुसाइडै गर्नुपर्ने आवश्यकता चाहिँ किन आयो त? यहाँ क्वेसन त
त्यस्तो राजी खुसी चाहिँ सर, यस्तो राजी खुसी चाहिँ हामीले थाहा पायौँ होइन। यिनीहरू बोल्ने भनेको चाहिँ अब केटोले लाने, केटी पनि जाने, त्यो चाहिँ थाहा भएन,
अब राजी खुसी थियो या थिएन त्यो बिचमा हामीलाई थाहा भएन।
ए अँ
बोलेको चाहिँ बोल्न चाहिँ बोलेको थियो,
बोलेको चाहिँ थाहा भएको छ।
ओके, अब कुरा आउँछ, प्रेग्नेन्सीको कुराहरू के थियो? दुईजीको थियो कि थिएन?
थिएन थिएन, पोस्टमार्टम गरेर हामीले लिएको केही पनि त्यस्तो थिएन।
थिएन त्यस्तो त, त्यस्तो थिएन,
पोस्टमार्टमको रिपोर्ट चाहिँ तपाईँको 15 दिनपछि आउँछ अरे है, 15 दिनपछि भन्नुभएको छ, त्यसपछि पनि थाहा हुन्छ हरेक कुराहरू।
ए जस होइन, यसो तपाईँहरूले यसो हेर्दाखेरि चाहिँ के त्यस्तो थियो लाग्यो
अहिले रिपोर्ट पाएको छैन, छैन छैन लाग्दैन त्यस्तो
थिएन त्यस्तो केही थिएन त्यस्तो,
हो?
शरीरले
त्यो त्यस्तो थिएन केही,
एउटा केही न केही टचर केटोल नदिकन केटी त्यस्तो भइन पनि उनीहरूको माया प्रेमै छ भने त अब थियो भने त अब
कतै केटाको परिवारबाट त्यस्तो केही दबाब त आएन?
त्यो थाहा छैन हामीलाई, थाहा छैन।
म त बाहिर बस्छु, यहाँ घरमा त अब आएको नआएको म पनि अहिले 3-4 दिन
अब यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त, कस्तो भने ल ठिक छ, केटाले पनि केटी लाने भयो, केटी पनि जाने भयो, तर केटाको घरको मान्छेले चाहिँ त्यो केटी ल्याइस् भने म स्वीकार्दिनँ भन्ने कुरा पनि आउन सक्छ नि त।
त्यो उहाँहरूकै ठाउँमा होला, हामीलाई थाहा छैन,
तपाईँलाई यो कुरा थाहा भएन होइन?
यो थाहा भएन।
ठिक छ, हामी यो कुरा त्यहाँमाथि गएर सोध्छौँ भने होइन, यो यदि हो भने चाहिँ सरासर गलत चाहिँ हो। हेर्नु, कतिपय कुराहरू चाहिँ के हुन्छ भने नि, ल केटा र केटी राजी भयो अरे, तर घरको परिवारको दबाबले पनि मान्छेहरूले चाहिँ त्यो अब प्रेममा परेको मान्छेहरूले सहन सक्दैन, अनि त्यसपछि सुसाइड गर्ने कुराहरू त्यस्तो के घटनाहरू धेरै घटेको छ होइन?
हो, त्यस्तो हुन्छ नि।
हो, कतै यो त्यो त भएन भन्ने कुरा पनि आउँछ यहाँ।
म पनि एउटा गरिब परिवारमा हुर्केको मान्छे, बाहिर बसेर कमाउँछु, एउटा छोरी दुई भाइ छोरा मेरो। मैले पनि त्यस्तो बुद्धि नबिगारोस् भनेर ऊ अब त्यस्तो टिचर यता शिक्षा त्यसैले पनि गलत पनि एउटा कुरो त एउटा कन्फर्मै गलत हुन्छ। किनभने उसले कि सुसाइड गर्नुभन्दा अगाडि पहिले किन छुयो आएर, त्यो पनि आँट किन निस्क्यो त्यसको?
यो कुन के स्कुल हो रे?
यो
श्री माध्यमिक 1-10 भुमरे।
1-10 माध्यमिक विद्यालय होइन त? 1-10 माध्यमिक विद्यालयमा साँच्ची भन्नुपर्दा 1देखि 10सम्म कि स्कुलको नामै 1-10?
स्कुलको नामै त्यही हो, श्री माध्यमिक
स्कुलको
श्री माध्यमिक विद्यालय
विद्यालय 1-10
1-10 भुमरे।
1-10।
भुमरे होइन त? र यो भुमरे 1-10 स्कुलको चाहिँ हामीले के गल्ती देख्यौँ भने शिक्षक चाहिँ विद्यार्थीलाई पढाउनु पर्ने, सम्झाउनु पर्ने अनि संरक्षण गर्नुपर्ने ठाउँमा उल्टो प्रेम गरेर हिँडेको कारणले गर्दाखेरि यो घटना घटेको हामीले बुझ्यौँ। स्कुलको गल्ती चाहिँ 100% हामीले बुझ्यौँ। अब स्कुलको प्रशासन कस्तो थियो होइन, स्कुलले कसरी निगरानीमा राख्थ्यो अनि स्कुलको प्रशासनले टिचरहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो नियन्त्रणमा अथवा अनुशासनमा हिँड्न सिकाएन कि भन्ने क्वेसन चाहिँ ठुलो आउँछ। हेर्नुहोस्, स्कुलको प्रशासनले त अनुशासनमा त शिक्षकहरूलाई राख्नुपर्ने हुन्छ होइन, अनि विद्यार्थीलाई पनि अनुशासनमा राख्नुपर्ने हुन्छ। तर न यहाँ त न शिक्षकलाई अनुशासनमा राखेको देखियो न त स्टुडेन्टलाई होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले यति ठुलो घटना घट्यो कि यो घरको एकजना अनिता विश्वकर्मा, इनुता विश्वकर्मा यसपालि मात्रै एसई दिएको, उहाँको चाहिँ अब भर्खरै मात्रै आफ्नो करियर चाहिँ सुरु गर्ने बेलामा उहाँले सुसाइड गर्नु पर्यो।
यिनीहरू
विनाशिति त्यतिकै त गरेन होला। अनि उहाँलाई पढाउनु हुने शिक्षक लेखापाल पनि रहेछ होइन त, उहाँ चाहिँ अहिले फरार रहेको अवस्था छ। अब फरार त रह्यो, तर जिउँदो छ कि बा मरिसक्यो भन्ने कुरामा नि अझै अन्यल छ। अब मरिसकेको भए त यत्रो जङ्गल छान मारिसकेछन् होइन। तपाईँहरू जानुभयो खोज्न?
हामी
आज कति दिन भयो?
हामी आफ्नै
त काममै व्यस्त छौँ।
माथि माथिको मान्छेहरू गयो होला, अरू अरू यहाँको गाउँकोहरू जानुभएको थियो
आफ्नै पीडामा परेको छौँ। हामी जानुभएको
म बुहारी वंश छैन, हामीलाई साह्रो परेको छ, हामी कता खोज्नु जानु?
हो? सबै जानुभएको थियो? जानुभएको थियो होइन? हो, माथिको गाउँ गएँ,
माथि गएको माथि जानु भएको
अहिलेसम्म भेटाएको छैन।
भेटेको छैन।
छैन धेरै भन्छ।
त्यो भेटे नभेटे उनीहरूकै ठाउँमा हामीले चाहिँ थाहा छैन त, भेट्टायो कि भेट्टाएनन् कि हामीले सोधेको पनि छैन, खोजेको पनि छैन हामीले।
भेटेको छैन, खोजिरहेछ भनेर वहाँनिर।
त्यो भएको कारणले गर्दा अब जिउँदो भएको भए, ए मरिसकेको भए जङ्गलमा भेटिनु पर्ने, अब जिउँदो भएको भए त कहीँ न कहीँ होला भन्ने आश नै छ होइन। हामी उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिन्छौँ, तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। हामीसँग टाइम भएन, नत्र हामी स्कुलसँग पनि धेरै कुराहरू चाहिँ गर्न मन छ यो केसमा। अब एक त अलिकति दुर्गम ठाउँ पनि रहेछ होइन, एकान्त, हजुर, यहाँ बजार पनि टाढै रहेछ, प्रशासन पनि टाढै होला नि, यहाँबाट नेपाल टाढै पुग्नु पर्यो भनेपछि 1-1.5 घन्टाको त मोटरसाइकलमै लाग्छ भने त निकै टाढै हो होइन त।
दुर्गमै छ हाम्रो एकान्त। प्रशासन त हाम्रो नेपाल टाढै छ।
सुरुमा तपाईँको छोरीलाई चाहिँ सरले त्यो टिचरले चाहिँ त्यो खालको व्यवहारहरू उनीहरूको सम्बन्धको कुराहरू गर्दै गर्दाखेरि यहाँ गाउँ छिमेकमा चाहिँ तपाईँहरू कसैले पनि सम्झाउने बुझाउने कोसिस गर्नु भएन, त्यस्तो छलफल राख्ने कुरा गर्नु भएन?
त्यो छलफल राख्ने कुरै गरिएन।
त्यो हामीलाई थाहै भएन त्यस्तो छ भनेर।
त्यो पहिले कुरो थाहा नै भएन। अब सरले पढाउने, अब फोन गर्ने, परीक्षा एक्जाम कहिले स्कुल छुट्याइ हुन्छ, त्यस्तो गर्दाखेरि मम्मी चाहिँलाई चाहिँ त्यस्तो गर्दाखेरि कुरा गर्ने, अब त्यस्तो लभै गरेको, अब त्यस्तो
ओके, तपाईँलाई थाहा होला उनीहरू कुनै ठाउँ घुम्न गएको अथवा छोरी यहाँ घरदेखि एक्लै गएको अनि ऊ पनि गएको त्यस्तो केही छ?
उहाँ छिमेकीलाई सोध्नु न, उहाँ एउटा छिमेकी हुनुहुन्छ, उहाँलाई अलिकति कुरा राखिदिनु भयो।
हो, आउनु त आउनु त आउनु त सिस्टर, आउनुहोस् त, उहाँलाई थाहा होला।
गाह्रो पनि भइरहेको
हजुर हजुर, यता यहीँ उभिदिनुहोस् न ल सिस्टर।
लु भन।
के नाम पऱ्यो हजुरको?
नमस्ते, राधिका थापा।
नमस्ते, राधिका थापा।
हजुर
जुन के अरे शिक्षक र चाहिँ यहाँ स्टुडेन्टको सम्बन्धको कुराले गर्दाखेरि ठुलै घटना घटेछ होइन, जुन शिक्षक देवबहादुर रोका र यहाँनिर चाहिँ युनिता विश्वकर्मा, अनि उनीहरूको चाहिँ बेला बेलामा भेट गर्ने अथवा कहीँ घुम्न जाने, अनि उनीहरू त सम्बन्धमा त रहेछन्, आमालाई त थाहा रहेछ, त्यस्तो थियो कि थिएन?
रोका। हजुर हजुर हुन्थ्यो। सो घरमा यतै पनि दुई तिनचोटि भेट हुने, अनि बाहिर पनि लाहान हुँदा नेपालटार गाईघाटहरू जानुहुन्थ्यो।
लगिरहेको थियो।
उहाँको आफ्नै बाइक रहेछ, बाइकमै लिएर जानुहुन्थ्यो।
हजुर हजुर
अनि टिचरसँग स्टुडेन्टको यो खालको सम्बन्ध छ भन्ने कुरा चाहिँ स्कुलमा थाहा थियो कि थिएन?
थाहा थियो।
स्कुलमा पनि थाहा थियो?
हजुर थाहा थियो। अस्ति भर्खरै प्रिन्सिपल नाम त ठ्याक्कै याद भएन, उता भाइलाई सोध्नु, बिएससी सर भन्नुहुन्छ, तर नाम थाहा भएन।
त्यहाँको प्रिन्सिपल चाहिँ को थिए त? थाहा भएन।
जीवस कुमार यादव परे।
अनि यसपालि मात्रै एससी दिइसकेपछि त फेरि उहाँ त स्कुलबाट निस्किसकेको अवस्था थियो होला होइन?
हजुर हजुर
त्यो उनीहरूको सम्बन्ध चाहिँ योभन्दा अगाडिदेखि नै थियो। अनि बिचमा हजुर
भर्खरै जुन सुसाइड शनिबार भयो, बुधबारको दिन चाहिँ घरमा पनि म बिहे गर्छु भनेर कुरा गर्नुभएको थियो अरे।
ए
उसको भाइ र सरको भाइ र बाबा चाहिँ बोल्नु भएन अरे। मम्मी चाहिँ सो उसलाई बिहे गरिस् भने सो अर्कै घर बनाएर ले, यो घरमा नले, मान्छेले नराम्रो सोध्छन्, हामीलाई होच्याउँछन् भन्नुभएको थियो अरे।
किन त्यो चाहिँ
अब
उनीहरू चाहिँ के रोका भने कि चाहिँ के मगर
सार्की।
सारी।
सार्की?
हजुर।
ए मैले अघि अलिकति शङ्का गरेको थिएँ नि, कहीँ न कहीँ केही न केही त भयो भन्ने नै हुन्छ नि, तर त्यति नै कुरामा त यत्रो ठुलो चाहिँ घटना नघट्नुपर्ने।
भनेपछि जातीय भेदभाव नै भयो भन्ने कुरा छ है क्या हो?
जातीय भेदभाव भन्दा त त्यो मलाई ठ्याक्कै थाहा भएन होइन। अब हुनसक्छ हामीलाई होच्याउँछ, उसलाई ल्यायो भने हामीलाई थुक्छन् भन्नुहुन्थ्यो अरे उसको मम्मीले चाहिँ।
जस त्यो केटी बिहे गर्छौ भने अनि थुक्नुपर्ने चाहिँ के रहेछ त? अनि घर परिवार राम्रै रहेछ, बाउ कमाउन गएको रहेछ, त राम्रै ठाउँ बस्छ।
अब सायद उनीहरूले भन्नु होला हाम्रो जात ठुलो छ उनीहरूको सानो छ भन्नु सोच्नुभयो होला सायद।
ए त्यही त भनेको अघि जातीय भेदभाव नै।
अनि सरलाई पनि, हेड सरलाई पनि सोध्नु भएको अरे स्कुलमा, त्यो देवबहादुर सरले, मैले उसलाई बिहे गर्दा के हुन्छ? अनि हेड सरले भन्नुभयो अरे उता मनिषाहरूको, मनिषा हामीले भन्ने चाहिँ मनिषा हो तर यिनी उसको जात ठुलो हो, अब तिमीहरूले उताबाट घरबाट मान्नुहुन्छ भने बिहे गर, त्यस्तै भन्नुभएको थियो अरे हेड सरले चाहिँ।
भनेपछि हेड सरलाई पनि थाहा रहेछ यो कुरा।
हजुर, सबैलाई थाहा थियो पहिलादेखि। जुन अहिले 3 वर्ष 4-3 वर्ष भयो होला रिलेसनमा बसेको, 1-1.5 वर्ष थाहा भएन, त्यस पछाडि सबै थाहा भयो।
ए उनीहरूको चाहिँ यो रिलेसन भएको सबैलाई थाहा थियो।
हजुर
घटना त्यही त केही न केही त भयो भने जस यति कुरा चाहिँ बुझ्यो यहाँ आएर। के बुझ्यो भने यता शिक्षक र प्रेम, यता शिक्षक र के अरे स्टुडेन्टको चाहिँ सम्बन्ध त थियो, सबैलाई थाहा रहेछ विगत 2-3 वर्ष अगाडिदेखि नै। अनि बिहे गर्ने कुरामा चाहिँ परिवारबाट चाहिँ अलिकति त्यो केटी बिहे गर्छौ भने चाहिँ बरु अलग भएर बस्नु, घरमा चाहिँ नभित्र्याउनु भन्ने खालको कुराहरू आएछ। अब त्यो खालको कुराहरू आउँदाखेरि नै यो घटना पो घट्यो कि भन्ने खालको शङ्का त आइ नै हाल्यो होइन।
हजुर
यो चाहिँ उहाँको घर परिवारले नै स्वीकारेको कुरा हो, भनेकै कुरा हो त?
हजुर, उसले चाहिँ अब मलाई, मनिषाले चाहिँ मलाई नै भने हो होइन, मैले पनि उसको देखेको होइन। मलाई यसो भन्नुभयो बिहे गर्नुहुन्छ कि हुँदैन होला भनेर सोध्दै थिइन् मलाई। अब त्यो त तिमीहरूको बिच के छ मलाई थाहा छैन, तर बिहे अब उहाँले केटाले नै बिहे गर्छु भनेपछि त घर परिवारले भनेर भएन नि त होइन।
तपाईँ चाहिँ युनिताको साथी, ठिक छ।
हजुर,
हामी त्यहाँमाथि गएर यही क्वेसन गर्छौँ। युनिताको साथी, तपाईँको नाम के भन्नुभयो?
राधिका थापा।
राधिका थापा। जस तपाईँ साथी भएपछि धेरै कुरा थाहा रहेछ जुन आमा बुवालाई पनि थाहा थिएन। तपाईँहरूलाई थाहा थियो उहाँ चाहिँ शिक्षकसँग उता नेपाल टार कता कता उता गाईघाटतिर घुम्न गएको थाहा थिएन होला?
त्यो त म
तिमीलाई थाहा भएन कुरा आएन।
थाहा नै थिएन मलाई त, थाहा नसोधी हिँड्ने केही थाहा नै भएन त हिँड्ने त मलाई
अब यसो सम्झिँदाखेरि ठिक छ, प्रेम सम्बन्धमा थियो तर अलिकति नाबालिका नै थियो उमेरको हिसाबले होइन, 20 वर्ष पुगेको थिएन
20 वर्ष कन्फर्मै ठ्याक्कै पुगेको
थिएन।
होइन, कानुन त लागि नै हाल्थ्यो। तर पनि उहाँहरूलाई ठिक छ उमेर पुगेर बिहे गर्ने गाउँ समाजमा हुन्छ नि, त्यो खालको चाहिँ भइदिएको भए त केही फरक परेको थिएन छ होइन। तर छोरीले चाहिँ एक्कासी सुसाइड गर्दा चाहिँ धेरै कुराहरू आयो।
एउटा केही न केही टर्चर दियो, अब उसैले केटो मान्छेले अब केटाकेटी मिलेर उनीहरूले बिहे गरिदिएको भएदेखि त्यो त अर्कै हुन्थ्यो। अब किनभने त्यो एउटा केटोले टर्चर दियो, अब लिन मानेन। अब अहिले कुरा सुन्नु न, कुरा सुन्दाखेरि अब उसले लिएर जान मानेन होला, अब यत्रो 3 वर्ष झुल्याइदियो होला, मायामा फसाइदियो होला, अनि अब लान्छु भने ए जान्छु भन्दा लग्दैन होला, नलगेपछि अनि त्यही केटोको तर्फबाट टर्चर भएर त ऊ हुन्छ नि। हामीले त के भन्नु, हाम्रो त छोरी।
होइन, सर्लङ्ग त यही बुझ्यो त, विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेको मान्छे र ठिक छ ऊ नाबालिका छ, उमेर पुगेको छैन, बिहे अहिले पछि गरौँला भने भयो। अब जब बिहे
यो जुन उसले यासी दिइसकेपछि वैशाख 2 गते लान्छु भन्नुभएको रहेछ।
ए
अनि वैशाख 2 गते पनि अब के भयो सार्नु भएछ, अनि असार 1 गते लान्छु भन्नुभएको रहेछ। त्यहाँबाट पनि खै गाउँको मान्छेले चाहिँ इक्जाम थियो अरे के के भन्नुभएको थियो, त्यो चाहिँ मलाई उसले भनेको थिएन, इक्जाम थियो अरे। 1 गतेबाट चाहिँ सार्नु भएको छ, अलि पछि लानुहुन्छ अरे, अब घरको मान्छेले पनि लानु नलानु भन्नुभएको छ अरे, तर मलाई लानु बिहे त गर्छु, सो कोठा लिएर राख्छु भन्नुभएको छ चाहिँ भन्थ्यो।
अनि बिहे गरेर कोठा लिएर राखेर त सकिजान्थ्यो त त्यो कुरा होइन, नलगेको कारणले गर्दा।
उहाँले झुलाउनुको कारण के थियो त्यो त थाहा भएन होइन।
ठिकै छ, हामी ढिलो नगरिकन जुन शिक्षक के रोका, देवबहादुर रोका, बिर्सिहाल्छु नाम, देवबहादुर रोकाको घरमा पनि गएर बुझ्छौँ उहाँको फ्यामिलीले कतै यही टर्चरै दिएको कारणले गर्दा यो घटना घटेको हो कि भन्ने कुरा पनि हामी त्यहाँ गएर सोध्छौँ।
फेरि देवबहादुर।
अब अझै चिन्ताको विषय के छ भने शिक्षक लेखापाल देवबहादुर रोका अहिलेसम्म भेटिएको छैन। अनि उहाँ मृत्यु अवस्थामा छ कि वा जिउँदो अवस्थामा छ, कस्तो अवस्थामा छ थाहा अत्तोपत्तो छैन। खोजी कार्य चाहिँ भइरहेको छ। यहाँको गाउँले छरछिमेकदेखि लिएर चाहिँ प्रशासन सबैजना आएर चाहिँ खोजिरहेको अवस्था चाहिँ छ, जङ्गलहरू सबै खोजिरहेको अवस्था चाहिँ छ, तर भेटिरहेको अवस्था पनि छैन। हामीले उहाँको भिडियो, उहाँको फोटो यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।